तमु पेलु सङ्घ कास्की जिल्लाको सम्पूर्ण सदस्यहरू, तमु पेलु सङ्घ लमजुङ जिल्लाको अध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण उपस्थित बुवा। तमु पेलु सङ्घ अहिले समय अनुकूल धेरै अगाडि बढिरहेको अवस्था छ। यसले धेरै फड्को मारेको छ र यसलाई जुन जन्म सुरुवात गर्नुभएको हाम्रो अग्रजहरू, संस्थापकज्यूहरू आज हामी माझ पाएका छौँ। उहाँहरूको एउटा सपना, उहाँहरूको कल्पना र उहाँहरूले जुन उद्देश्यले यसलाई स्थापना गर्यो र यो स्थापना उहाँहरूले सही समय सही विचारले गर्नुभएको हुनाले अझ तमु पेलु सङ्घ यो समयमा आउँदाखेरि यो धेरै अगाडि बढेको, यसको धेरै प्रचार प्रसार भएको र यसलाई धेरै तमुहरूले, सम्पूर्ण तमुहरूले अँगालेको यो अवस्था आएको छ। अझै यो जति अगाडि जानुपर्ने, यो जति प्रचार हुनुपर्ने, जहाँ पुग्नुपर्ने हो, अझै पनि यो गन्तव्यमा यो पुगेको छैन। त्यसको लागि अब हामी सबैको जिम्मेवारी, हामी सबैले सकारात्मक सोच लिएर यसलाई अगाडि बढाउनुपर्छ र भविष्यको सन्ततिलाई हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामी सबैमा यो ज्ञान हुनु पर्यो। र यो महत्त्वपूर्ण समयमा हाम्रो अग्रजहरूलाई र विदेशमा बसोबास कार्यरत हाम्रो पेलु सङ्घको साथीहरूलाई आज यो स्वागत सानो सम्मान गर्ने अवसर पाउँदा मलाई धेरै खुसी लाग्यो र हाम्रो पेलु सङ्घको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र उच्च सम्मान र यहाँहरूको उत्तरोत्तर प्रगति, उन्नति र पेलु सङ्घको उन्नति प्रगति कामना गर्न चाहन्छु। र अहिले यो विशेष महत्त्वपूर्ण समय हामी यो अब यो पछि यो बोन लामा भेलाको छलफल निर्णय गर्नुपर्ने र यसलाई अगाडि लानुपर्ने भएको हुनाले यसलाई यो स्वागत सम्मान कार्यक्रम अलिकति छोटाएको र यहाँले अप्ठ्यारो नमानिदिनु होला। यहाँसँग माफी माग्न चाहन्छु। यहाँहरूले धेरै सल्लाह सुझावहरू पनि दिनुहुन्छ होला। समयको अभावले गर्दाखेरि यसलाई छोटाउनु पर्यो। यति भन्दै यहाँ सबैलाई यो सेसन स्वागत सम्मान कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु र यसपछि फेरि हाम्रो पूर्ण बैठक सञ्चालन भएको पनि घोषणा गर्छु। धन्यवाद।